हेलो नमस्ते सबैजनालाई, फेरि यो डुलुवा भ्लगमा यहाँहरूलाई स्वागत छ है। आज चाहिँ वान डे मेरो भ्लग हुन्छ होला, किनभने यहाँ चितवनमा पनि राजाको दरबार छ होइन, त्यो हेर्नु जाने भनेको छौँ। अहिले पब्लिकलाई चाहिँ टिकट काटेर हेर्नु पाउँछ अरे। त्यसको लागि आज मेरो नन्दहरू भान्जा भान्जीहरूसँग जाँदैछु। ढ्यान ढ्यान ढ्यान। यहाँ हुनुहुन्छ ठुलो मान्छे, तिम्रो नाम के रे बाबु? अलि राम्रोसँग भन।
गुलसन।
गुलसन के गुरुङ?
खाम्चा मगर।
ए खाम्चा मगर। मेरो माइली नन्द अस्ति चाहिँ हल्का भ्लगमा नि अर्को नन्दहरूलाई देखेको थिएँ, यहाँ छोरी हुनुहुन्छ। तिम्रो नाम के?
मेरो नाम गुङगुङ।
अलि राम्रोसँग सुनेन, अलिअलि लाज लाग्छ के मेरो छोरीलाई। साइली नन्द अस्ति चाहिँ जेठी नन्द अनि अरू बाजे बोजूहरूलाई देखाएको थिएँ। यहाँ चाहिँ मेरो साइली नन्दको कान्छो छोरो भान्जा। आज कता जाने भान्जा ल भन?
कता रे?
कता रे? हामीलाई पनि थाहा छैन होइन, हामीलाई पनि थाहा छैन, तपाईँहरूलाई देखाउने छु एकछिनमा है त।
मैले बिर्सेको क्या मैले।
टेम्पो कुर्दैछु कि दुईवटा टेम्पोमा जाने। यहाँ हाम्रो चोकको एकदम स्पेसल भाइ हुनुहुन्छ। नाम त के हो, नाम त के हो थाहा छैन, हामी चाहिँ ढकाल भाइ भन्छौँ है। यहाँ चाहिँ ढकाल किराना पसल है, एकदम किराना पसलको सामान चाहिँ यहाँ किन्नु होला, एकदम मिलाएर दिनुहुन्छ होइन भाइ?
तिहार राम्रोसँग मनाउनु दिदी।
ढकाल भाइ, ढकाल भाइ, ढकाल भाइ
दिदीले तिजमा मलाई बोलाएर घरमा कुखुराको लोकल मासु, सेल रोटी यस्तो मजाले खुवाउनु भयो, नचाउनु भयो।
तिमीलाई। हामी चाहिँ आज उसमा जानु लाग्यो कि भाइ, के अरे दरबार के बागेश्वरी?
ए यहाँ राजदरबार, राजदरबार एकदम शुभ यात्रा हजुरको।
ल कस्तो छ ल भन्नु। ए हो, ल ल।
ल
यहाँ चाहिँ किराना पसलको एकदम मिलाएर दिनुहुन्छ यहाँ भाइले होइन। यहाँ क्षेत्रपुर एरियामा को को हुनुहुन्छ यहाँ आउनुहोस् होला। हामी चाहिँ टेम्पोमा जाने, दुईवटा टेम्पो। हामी चाहिँ सर टेम्पोमा जाँदैछौँ, गुलसन बाबु र हामी होइन। कता जाने रे बाबु आज? दरबार हेर्नु होइन। टेम्पोमा कस्तो आनन्द आउँछ, हावा सरर, हावा सरर, हावा सर, गीत गाऊँ भने नि आउँदैन। क्षेत्रपुरबाट हामी आँपटारी जाँदैछौँ, बागेश्वरी बङ्गला। फाइनली हामी आजको भिजिट गर्ने डेस्टिनेसन बङ्गला दरबारको सङ्ग्रहालयमा हेर्न आएको छौँ होइन। अनि कस्तो रहेछ हाम्रो चितवनको यो दरबारमा पनि हेर्न आएको छौँ। काठमाडौँको चाहिँ पहिला नै हेरिसकेको। अब टिकट काउन्टर कता हो? यता चाहिँ स्कुटर मोटरसाइकल राख्ने ठाउँ रहेछ, यता चाहिँ गाडी पार्किङ, अनि यो एरियामा चाहिँ गाडी पार्किङ गर्ने टिकट काउन्टर चाहिँ यहाँ रहेछ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ नेपालीलाई 100, विद्यार्थीलाई चाहिँ 50, अनि 70 वर्षदेखि माथिकोलाई 50 होइन। अनि के अरे इन्डियाको र चिनको लागि चाहिँ 200, अनि साग राष्ट्रिय भारत बाहेक 250, अनि साग राष्ट्रहरू बाहेक अन्य देशहरूलाई 300, अनि व्यापारी भिडियो अनि चलचित्र छायाङ्कनलाई चाहिँ 5000 रहेछ।
बिना पुङ बिना।
हामी चाहिँ 100 रुपियाँ परियो। हामीले टिकट पनि काट्यौँ, एकजनाको 100 रुपियाँ। गुलसन बाबुको चाहिँ फ्री, तिमी फुच्चे भएर। अनि यहाँ भान्जाले चाहिँ के अरे विद्यार्थी कार्ड ल्याएको त 50 रुपियाँ कम हुने रहेछ नि। तिमीले बनाएको छौ बनाएनौ?
त छ, घरमा छ तर।
ए घरमा छ? हेत्तेरिका लिएर हिँड्नु पर्थ्यो नि। माइजूको 50 रुपियाँ बस्थ्यो नि। हाम्रो छोरीलाई त बिर्सेछ, तर तिमीलाई नि पर्दैन रे, त्यसै जाऊ रे। ओइ ओइ कान्छ यहाँ बस तिमी। भित्रभित्रसम्म जाने चाहिँ यो गाडीमा पाइयो कि आज चान्स पाइयो। ल आऊ आऊ, एकछिन भयो नि, किन घुँडो देखाउने।
ल आऊ बा आऊ।
Thank you है भाइ।
यो केस्टी मामासँग हिँड्छ।
ल आऊ आऊ, मामा नि अट्छ,
ए दाई, मामा नि अट्छ। दाई आउनु हेर्न गइसकेन।
छिटो आऊ यहाँ। हामी चाहिँ आज कस्तो लक्की भएछौँ भने ठ्याक्क 10 बजे आएको, स्टाफहरू यहाँ भित्र आउने गाडीमा आइयो होइन। अनि ल ल ल जाम भनेर हामी चाहिँ यहाँ आइयो। 10 मिनट चाहिँ फाइदा भयो हामीलाई। Thank you. 10 minute हिँड्नुपर्ने रहेछ होइन। अनि हामी चाहिँ स्टाफको गाडीमा आइयो। स्टाफ भाइहरूलाई thank you so much. अब यही हो दरबार। ओहो, खानेपानी चाहिँ हो त्यहाँ रहेछ होइन। अब हामी भित्र आमा आमा राजाको दरबारमा आइयो त भए। महेन्द्र राजाको दरबार बाहिर बाहिरबाट मात्रै देख्थ्यौँ, यहाँ पुरा आर्मीहरू हुन्छ होइन। अब बाहिरबाट हेर्दा चाहिँ यहाँभित्र राजाको दरबार भन्ने सुनिन्थ्यो। आज चाहिँ फेस टु फेस हेरिने छ है त। ल हेर्नुहोस् कस्तो लाग्यो राजाको दरबार हेर्न आउनु भएको छ। भान्जा
राम्रो छ।
एक्साइटेड? एक्साइटेड? यहाँभित्र चाहिँ अब क्यामेरा, यो पर्सहरू, ब्यागहरू सबै उयो लकरमा राख्ने।
भित्र जाने हो भाइ। अब हामीले त्यहाँ लकरमा राखेर घुम्नु जाने रे।
अनि यति मात्रै देखाउनु पाइयो होइन, यहाँ मन्दिरभित्र चाहिँ देखाउनु पाइने छैन।
मोजा निकाल्ने हो।
फोटो खिच्न मनाइ छ भनेर लेखेको छ होइन। यहाँहरूलाई चाहिँ क्लिप यहाँसम्म मात्रै देखाउन सके। हामीलाई त थाहा छैन होइन, मोटामोटी नानीलाई चाहिँ थाहा छ रे। ल यो दरबार कसको रे?
राजा महेन्द्रको हो यो। खासमा तराईमा पहिला केही थिएन, राजा महेन्द्र आएर सबै मानिसहरू नि यता आउनुभएको हो के।
ए हो, यो दरबार भएर मात्रै बल्ल यता यो एरियामा आएको।
अनि यहाँ पहिला यो राजा मतलब तराईतिर मान्छेहरू बसोबास गर्थेनन्। पछि राजा महेन्द्रले लास्ट त्यो भयो, तराईमा बसोबास गरेन भने भारतले अट्याक गर्न सक्छन्, त्यही भएर राजा महेन्द्रले मानिसलाई यता तराईतिर सराउन खोज्दाखेरि यो दरबार बनाउनु।
ओ राजा यो दरबार बनाएको। वाउ, नानीलाई थाहा रहेछ भाइ। त thank you छोरी। मलाई त थाहा थिएन महेन्द्र राजाको दरबार हो रे भन्नु मात्रै सुनेको का रे कान्छीहरू। त यहाँ चप्पल फुकाल्ने, ब्यागहरू, मोबाइल, क्यामेरा सबै यहाँभित्र राखेर अब हामी भित्र जाँदैछौँ।
A few moments later.
Finally हामी दरबार हेरेर पनि आइयो। जे होस् थोरै छ होइन, तर दामी छ। राजा महेन्द्रको बेडरुम, अनि त्यहाँ त्यो कोठामा चाहिँ राजा महेन्द्रको स्वर्गवास भएको, अनि राजाहरू सुत्ने ठाउँ, राजाको रानीको दिदीबहिनीहरू सुत्ने कोठा, डाइनिङ रुम, टोयलेट, बाथरुम, पाहुना कोठाहरू, अनि हल, बैठक हल पनि देखियो। कस्तो मजाको लाग्यो। जे होस् एकैछिनमा हेरिसकियो। बाहिरबाट हेर्दा कति राम्रो देखेको के। यो चाहिँ उस होला भाइ, सुसारेहरू बस्नेको होइन, काम गर्नेहरूको बस्ने घर रहेछ यो चाहिँ। अनि ऊ त्यहाँ स्विमिङ पुल पनि छ अरे होइन, स्विमिङ पुल हेर्नु जाने। यो चाहिँ के भवन रहेछ कुनि? हेलो बहिनी, यो चाहिँ के भवन हो नि? यो पनि सुसारे बस्ने रे नि होइन? ओहो, यो सबै बिल्डिङ चाहिँ राजाको सुसारेहरू बस्ने बिल्डिङ रहेछ क्या। कस्तो मजाको। ए बिचरा भत्किएछ हौ त्यहाँ त। अब कस्तो मजाको, कति धेरै रहेछ कि सुसारे घरहरू पनि। बाफरे, पुरानो ट्याङ्की। भित्र त्यो दरबारमा चाहिँ सुरुमा चाहिँ भर्याङ छ होइन, अनि सेकेन्ड तलामा चाहिँ त्यो धरहरामा हुन्छ नि गोलो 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 भर्याङ के, अनि त्यो रहेछ। अनि यतापट्टि चाहिँ फेरि हाम्रो साधारण घरमा हुने भर्याङ रहेछ होइन। त्यो गोलो गोलो भर्याङमा चाहिँ पहिला के अरे रानी ऐश्वर्या रानी चाहिँ तलमाथि हुँदाखेरि अल्झेर लड्नु भएको रहेछ। अनि त्यसपछि वीरेन्द्र राजाले चाहिँ 2056 सालमा चाहिँ फेरि हाम्रो घरमा हुन्छ नि भर्याङ, त्यो गोलो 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 भर्याङमा चाहिँ अल्झेर अनि हामी हाम्रो घरमा भएको जस्तै भर्याङ राख्नुभएको रहेछ। त्यो दुईवटा भर्याङ हेर्नु पाइयो। राजाहरूको गाडी राख्ने राजाको पालाको स्विमिङ पुल होइन, कठैबाट यस्तो फोहोर। अनि यो स्विमिङ त्यो चाहिँ चेन्जिङ रुम रहेछ, अहिले चाहिँ अफिस बनाएको रहेछ होइन।
यहाँ स्विमिङ गरेर त्यहाँ आराम गर्ने,
आराम गर्ने अफिस, कति आनन्द। राजाहरू चाहिँ यहाँ स्विमिङ खेलेर यहाँ आराम गर्ने, त्यहाँभित्र चेन्ज गर्ने होइन, चेन्जिङ रुम थियो। अहिले चाहिँ कसो भने यहाँ हेर्ने अनि यसरी आराम गर्ने, पङ्खामा बसेर,
हेर्ने अनि आराम आराम गरेर एकछिन। त्यही पनि हामी राजा रानीले यहाँ स्विमिङ गरेर खेल्ने ठाउँमा नि आराम गर्ने ठाउँमा नि हामी पनि आराम गर्नु पाइयो।
पङ्खा मुनि बसेर।
यो गर्नु नै ठुलो कुरा हो नि, होइन?
हामी पनि आराम गर्नु पाइयो राजा रानीले आराम गर्ने ठाउँमा होइन।
हो।
ल जाऊँ।
ल।
श्रीखण्डको रुख रहेछ क्या यो, पूजामा चढाउने श्रीखण्ड रुख। यहाँ चाहिँ क्याम्प फायर स्टेसन रहेछ क्या, भन्नाले राजाहरू चाहिँ यहाँ आगो बालेर हो, आगो बाल्ने अनि यहाँ वरिपरि बसेर होइन इन्जोय गर्ने ठाउँ रहेछ यो चाहिँ। यसो रहेछ के रे माइली, खाना पकाएर यहाँ पकाउनु पाउँदैन रे, तर खानाहरू पकाएर यहाँ लिएर खानु मिल्ने रहेछ होइन, पिकनिक स्टाइलले। कहाँ बसेर खाने नि फेरि? यहीँ?
यही त होला नि, अब कहाँ बस्ने हो र नि।
यता पछाडिबाट नि भर्याङ रहेछ। बाघ आउँछ है बाघ, ऊ अहिले बाघ आयो नि लड्ने। अब हामीले राजदरबार पनि हेरियो। अब बिहान त स्टाफको गाडीमा आइएको थियो, अब त हिँडेर जाने। यहाँ चाहिँ खानेपानीको व्यवस्था रहेछ होइन। अब मलाई पानी तिर्खा लाग्छ, पानी पिएर जानु पर्यो है त। मिठो मिठो है छ। तिमीलाई कस्तो लाग्यो राजदरबार?
ठिक छ,
खतरा छ नि। तिमीलाई
एकदम बेस्ट छ
है? कहिले नआएको, तर एक फेर चाहिँ आउनै पर्ने रहेछ होइन।
आउनै पर्छ।
तिमीले चाहिँ कहानी पनि थाहा रहेछ, हामीलाई त थाहा छैन। Thank you so much छोरी है, हामीलाई त थाहै छैन।
हामीलाई त थाहै छैन, बल्ल आज थाहा पाइयो।
खै डाँडा कालिका, ए कति मजाले देखिँदो रहेछ त्यहीँ, हेर त माथि कस्तो मजाको शीतल के यो एरिया त, सबै रुखै रुख। कसो रे जेठी?
ए राजाको दरबार छ यहाँभित्र भन्ने थाहा थियो, तर यहाँ कहाँ हो कहाँ भन्ने कुरा थाहा थिएन।
तर
आज देखियो प्रत्यक्ष के छ भन्ने कुरा थाहा भयो।
के छ भन्ने थाहा पाइयो नि। लरी लस्कर गर्दै फर्किने फिर्ती सवारी। बिहान त गाडीमा आइएको थियो, कति मजा भएको थियो। दियालो बङ्गला नारायणघाट भरतपुर नेपाल रे होइन, 2026 सालमा बनाएको रहेछ नि त। यहाँ चाहिँ सेक्युरिटी गार्ड बस्ने ठाउँ, अहिले त को बस्ने र खै कुन?
ऊ त्यो के होला है? ऊ त्यो सानो घर जस्तै उता ऊ
ल जाऊँ, खै कता ऊ त्यो
देखेन।
यसो गरेको थियो नि त।
यो चाहिँ बिजुलीको पोल रहेछ कि त्यो घर चाहिँ के रहेछ कुन? यो भित्र चाहिँ दरबार होइन, त्यो भित्र चाहिँ बाहिर बाहिर खिच्नु पाइयो। अब यो गेटबाट बाहिर निस्किएपछि पुरा आर्मी इलाका होइन, यो आर्मी इलाकाभित्र चाहिँ खिच्नु पाइन्न, यति नै देखाउनु पाइयो। आजको हाम्रो दियालो बङ्गला दरबार सङ्ग्रहालयको सर्ट भिजिट पनि सकियो है त बाबु। ठुली आमाको भिडियोलाई के गर्ने रे?
लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस्।
नारायणघाटमा चाहिँ मेरो बेस्ट रेस्टुरेन्ट भनेको चाहिँ पुरानो तन्दुरी है, लाइन्स चोकमा हो, यहीँ नजिकै भएको भएर म चाहिँ जहिले पनि यहीँ आउँछु। आज हामी आएको छौँ। आज स्टाफ बन्दी रहेछ। कता हो? बाहिर कि यता बस्ने कि कता बस्ने हो? रुममा कि उता?
शीतल कहाँ छ?
शीतल शीतल चाहियो। ल ल ल जाउँ न। पिज्जा पनि चाखिहालौँ न भनेर नि। फाइनली डिनर पनि खाइसक्यो, पेट पनि टुनटुन पर्यो। तिम्रो पेट टुनटुन पर्यो? खै तिम्रो पेट देखाउ त। अरे सब खाली गरियो है। कसैले मोमो खाइयो, चिल्ली मोमो खाइयो, कसैले नान खाइयो, पिज्जा पनि खाइयो। गुलसन ए गुनगुन अगायो अरू के खाने?
हजुर
आइसक्रिम खाने कि लास्ट?
अब पुग्यो सबै थोक।
केटाकेटीलाई चिकन चिल्ली मगाएको त सबै घाँस जति त फालेर हेर न। साथी हो, आजको भ्लग चाहिँ पुरानो तन्दुरीमा डिनर खाएर सकियो होइन। आजको डिनर ग्रुपहरू ढ्यान ढ्यान ढ्यान।
भ्याइयो।
अब एक्सन दिन्छ है गुलसनले। वा अनि गुलसनले खै अह ल ल अर्को भान्जाले। अब नेक्स्ट भिडियो चाहिँ कहाँ कहिले आउँछ इन्तजार गर्नुहोला है त। यो डुलुवालाई चाहिँ माया गरिराख्नु होला, नबिर्सिनु होला है। अनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू पेस गर्नेछु। आजलाई यति नै, बाई बाई। सबैले बाई बाई।